विद्यार्थीहरूको एक्टिभिटी हुने सिलसिलामा सँगै जेल जाने गौरव पनि हामीहरूको साथमा छ, त्यसो थियो है। र पछि राष्ट्र ब्याङ्कमा उहाँले बोर्डमा चाहिँ लामो समय सर्भ गर्नुभयो र त्यही बेला म चाहिँ छोटो समयको लागि गभर्नर हुने पनि मौका पाएको थिएँ। त्यस कारणले आज फेरि यो जमघटमा उहाँसँगै बसेर इन्टरेक्सन गर्नु पाउँदा मलाई खुसी लागेको छ। र यस संस्थाका मूर्धन्य अतिथिहरू त धेरै कम हुनुहुन्छ होला, सदस्य मित्रहरू। अब अध्यक्षजीले आधा आधी कुरो चाहिँ समेटिसक्नु भएको छ हामीले भन्नुपर्ने पनि, र म चाहिँ एकदम रुडिमेन्टरी किसिमको प्रेजेन्टेसनमा छु, मैले बोल्छु। अब यो चाहिँ एक प्रकारको क्लासिकल मेथडै हो भनौँ अघि। 20 मिनटको समय छुट्याइया रहेछ, त्यो 20 मिनटभित्र मैले जे जति यहाँहरूसँग सेयर गर्न सक्छु। त्यसपछि क्वेसन आन्सरको पनि सेसन छ क्यारे, त्यति बेला मैले अरेल्याइ गरेका कुराहरू छन् भने, अपुग भएका कुराहरू छन् भने पनि पक्कै फेरि त्यो सेसनमा चाहिँ सेयर गरौँला। म अब मेरो आफ्नो विषयतिर लाग्छु। आजको विषय नै के भने विश्व स्रोत र साधनको निमित्त यसरी उद्वेलित छ, युद्ध गर्नलाई पनि वास्तवमा तयार हुने गर्छ। र यही सिलसिलामा यो सेन्टर अफ एट्र्याक्सन भनौँ अथवा यो चुम्बकीय शक्ति ग्रहण गरेका मुलुकहरूको ओहदा बेला बेलामा चाहिँ बदलिने गरेका छ। त्यसको हिस्टोरिकल कुराहरू पनि छन्। त्यस कारणले यो अब shift in global economic power भन्ने कुरो आउन साथै के बुझिँदो रहेछ भने कुनै एउटा निश्चित समयमा कुनै मुलुकले आर्जन गरेको, त्यो जुनैसुकै किसिमबाट भए पनि फेरि पछि पनि त्यहाँ कुरो त आउँछ होइन, विश्वको ध्यान आकर्षित गर्ने गरी उसँगबाट अपेक्षा लिने परिस्थिति जुन मुलुकले सिर्जना गरेका हुन्छ नि, हो त्यसलाई चाहिँ पावरफुल कन्ट्रीको रूपमा लिइँदो रहेछ। अहिले हामीले अब युनिपोलर पोलर कन्ट्रीको रूपमा चाहिँ विश्वको रूपमा हेर्दाखेरि अमेरिकालाई भन्दै गरेका थियौँ र केही 5-7 वर्ष यतादेखि आएपछि त्यो टाइटल पनि बिस्तारै विभाजित हुन खोजिराखेको परिस्थितिहरू छ। र अब ऐतिहासिक रूपले हामीले हेर्न खोज्यौँ भनेदेखि के रहेछ भने नि 19औँ शताब्दीसम्म यत्रतत्र उपनिवेश कायम भएको देखिँदो रहेछ। त्यो उपनिवेश के को लागि? एउटा त अब पोलिटिकल पावरको सफिस्टिकेसन देखाउनलाई हो, त्यो बाहिरी आवरण हो। तर वास्तवमा के हो भने आफ्नो अर्थतन्त्रलाई कसरी बलियो बनाउन सकिन्छ भन्नको निमित्त सबै हत्कण्डाहरू प्रयोग गर्ने कुराहरू आउँदो रहेछ। जस्तो यो इन्डो चाइनातिर हेऱ्यौँ भनेदेखि फ्रेन्च कोलोनी, डच कोलोनीको कुरा हामीले सुन्छौँ, इतिहासमा पढ्थ्यौँ पनि। र ब्रिटिस इम्पायरको कुरा गर्ने हो भनेदेखि त विश्वमा घाम नै अस्ताउँदैनन् भन्ने पनि कुरो थियो एकचोटि। भनेपछि पावरफुल सेन्टरहरू उनीहरू थिए। अब यस्ता अल्पविकसित देशहरूको चाहिँ कच्चा पदार्थहरू लिएर गयो, त्यो कच्चा पदार्थ त औपचारिक रूपले भन्ने हो, तर त्यहाँको जनशक्तिलाई एक्सप्लोइट गर्ने नितान्त एउटा चाहिँ लक्ष्य रहन्थ्यो। त्यसको उदाहरणको रूपमा हामी के भनौँ भने अफ्रिकाबाट ब्रिटेनमा, अमेरिकामा जहाजका जहाज मानिसहरूलाई लादेर चेनले बाँधेर लिएर आएर पशु जस्तै गरेर, जसरी हामीले भैँसी बाख्राहरू चाहिँ यो राजपथमा चाहिँ हिँडाएको देख्छौँ नि, त्यस्तै किसिमले जनशक्ति ल्याउने पनि वास्तवमा चलन थियो नि त है। हुन त यो इतिहासमा पढेका कुराहरू हो कि त्यो भोग्नु परेको भएदेखि के हुन्थ्यो, अर्कै कुरा हुन्थ्यो होला। त्यस्तै हाम्रै पार्ट अफ the वर्ल्डमा पनि इस्ट इन्डिया कम्पनीले भारतमा शासन गर्यो। स्वाभाविकवश हामी त्यो क्लचेजबाट अलग रह्यौँ, तर मानसिकता फेरि हाम्रो पनि कता कति त्यस्तो चाहिँ रहँदो रहेछ। तैपनि नि त्यहाँबाट यो साउथ प्यासिफिकका मुलुकहरूमा सुर्तीको खेती गर्नको निमित्त र अरू कति उखुको खेती गर्नको निमित्त भारतबाट जनशक्ति लगिन्थ्यो र त्यसमा कता कति नेपालीहरू पनि परिराखेको घटनाहरू हामी चाहिँ सुन्छौँ। त्यो क्षेत्रमा जाने मान्छेहरूले यहाँ पनि नेपाली ओरिजिनका मान्छे रहेछन् नि त, बुढापाकाहरूले कता कति नेपाल भनेदेखि टाठो कान लगाएर हेर्ने गर्छन् भन्ने गर्नुहुन्छ। यो हिसाबले कच्चा पदार्थ मात्रै होइन, जनशक्ति पनि लिएर जाने कुराहरू थियो र त्यो यसबाट देखिन्छ। अब यो कोलोनाइजेसनको कुराहरू आइसकेपछि अब पछिल्लो चरणमा आइसकेपछि हामीले के देख्छौँ भने अब स्रोत र साधनकै निमित्त हुनसक्छ, दुईटा ठुला युद्धहरू छेडिए। त्यो दुईटा युद्धमा पनि मेजर पावरहरू इन्भल्भ भए। त्यसमा हाम्रै क्षेत्रको चाहिँ जापानदेखि लिएर बेलायत, अमेरिका चाहिँ धेरै कम मात्रै उसमा ब्याकग्राउन्डमा बसेर आफूलाई सुरक्षित राखेको हुनाले पोस्ट वारको सिचुएसनमा आएपछि उसले लिडिङ भूमिका खेल्नको निमित्त वर्ल्ड ब्याङ्क, आइएमएफ जस्ता संस्थाहरूको माध्यमबाट रिकन्स्ट्रक्ट गर्नको निमित्त, आफ्नै क्षेत्रमा गर्नको निमित्त भनेर ती संस्थाहरू खोलेपछि वर्चस्व अहिले पनि थाहा पाउनुहुन्छ, हामी थाहा पाउँछौँ। वर्ल्ड ब्याङ्कमा चेयरम्यान चाहिँ अमेरिकन नै हुन्छ र आइएमएफमा चाहिँ युरोपियन मुलुकको व्यक्ति चाहिँ चेयरम्यान बनाउने गरिन्छ। भनेपछि वर्चस्व यस किसिमबाट राखिएको अवस्थाहरू देखिएको छ। र साँच्चै भन्ने हो भनेदेखि त्यहीँबाट नै कतिपय कुरा निर्णयहरू लादिने गरिन्छ भन्छौँ हामी। त्यो वर्ल्ड ब्याङ्क र आइएमएफको कुरा गर्ने हो भनेदेखि त सिधै ती पोलिसीहरू डेभलपिङ कन्ट्रीहरूमा चाहिँ यस्तो किसिमबाट जाने गरेको छ भन्ने सुन्ने गरिन्छ है। अब अहिले पछिल्लो चरणमा आइसकेको छ, के पनि देखिएको छ भने एक प्रकारले आदेश, हाम्रो अध्यक्षज्यूले त ट्यारिफको विषयमा आएको असामान्य परिस्थिति बडा सौम्य भाषामा डिप्लोमेटिक उसबाटै भन्नुभएको छ है। तर साँच्चै भन्ने हो भनेदेखि यो ट्यारिफको वार नै भनेर अर्थशास्त्रीहरूले नामावली पनि दिने गरिराखेको हामीले भेटाउँछौँ। त्यो रेफरेन्समा पछि पनि आउँछ होला। यो बजारलाई नियन्त्रण गर्नको निमित्त मार्केट चेन, लेबर कस्ट एडभान्टेजहरू र conducive environment for investment led to focus investment in emerging countries like China and India. अब पछिल्लो चरणमा आइसकेपछि के भयो भन्दाखेरि यी सबै कुराहरूबाट पनि अर्थ जगतमा चाहिँ वास्तवमा केही थप कुराहरू आउन थाले। त्यो कुराहरू आउने सिलसिलामा कोलोनियल पावरबाट लिएर गएर चाहिँ राज्यहरूबाट त्यो लिएर गएको कच्चा पदार्थ र लेबरले मात्रै आफ्ना मुलुकमा खडा गरिएका उद्योगहरूले धान्न नसक्ने भएपछि ती मुलुकहरूमा डिइन्डस्ट्रियलाइजेसनको एउटा चरण सुरु भयो। त्यो बेलायतबाटै सुरु भयो भनेर भनिँदो रहेछ होइन। त्यो चाहिँ खास गरेर के त भन्दा आफ्नो मुलुकमा पल्युसन लिएर आयो भन्ने भयो। अनि त्यसपछि जनशक्तिको पनि अभाव हुँदै गयो त्यो आवश्यकता अनुसार बजारको। यी सबै कारणले गर्दाखेरि उनीहरूले खोज्ने क्रममा गएपछि अब हाम्रो पुँजी र टेक्नोलोजीलाई बाहिरतिर लिएर गएर प्रयोग गर्ने र त्यहाँका स्रोत र साधनबाट फाइदा लिने भन्ने ढङ्गबाट आइसिदिएपछि यो फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्ने कन्सेप्टको आधारमा अल्पविकसित देशहरू, विकासशील देश भनौँ न, यस्ता ठाउँमा लगानी गर्ने र बजारलाई आफ्नो कब्जामा राखिराख्ने चलन थियो। यसमा म एउटा राष्ट्र ब्याङ्ककै पनि उदाहरण म के दिउँ भने हामीसँग चाहिँ नोट प्रिन्ट गर्ने व्यवस्था छैन यहाँ, र हामीले त्यो प्रिन्ट गर्नको निमित्त ग्लोबल टेन्डर गर्छौँ अघि। त्यो टेन्डर गर्ने क्रममा 8-9वटा मुलुकहरूले चाहिँ भाग लिन्छन्। भाग लिइसकेपछि हामीले तोकेको स्ट्यान्डर्ड अनुसार लो कस्टमा जसले दिन सक्छ र समयमा जसले दिन सक्छ भन्ने हुन्छ, उनीहरूलाई अवार्ड गर्ने चलन थियो। र धेरैजसो यो बेलायतको डिलारू भन्ने कम्पनीले छाप्ने गर्थ्यो। अनि एकपटक चाहिँ त्यो अवार्ड उसलाई दिइसकेपछि उनीहरूले के भन्यो भने अब यो काम चाहिँ हामीले बेलायतबाट गर्दैनौँ, श्रीलङ्कामा हामीले एउटा सब्सिडियरी खोल्छौँ, सबै काम हामीबाटै हुन्छ र हामी सप्लाई चाहिँ त्यहाँबाट दिने गर्छौँ भनियो। अब एउटा नोट छाप्ने जस्तो संवेदनशील कुरो पनि उहाँहरूले आफ्नै मुलुकमा बाट किन गर्न चाहनु भएन भन्दा कस्टको इन्भल्भमेन्ट थियो जस्तो लाग्छ। बेलायतमै छाप्नुपर्ने भयो भनेदेखि जति कस्टले हुन सक्थ्यो त्यो श्रीलङ्कामा आएर छाप्दाखेरि धेरै कममा आउन सक्ने भयो र नाफा बढ्ता पाउन सकिने भएको हुनाले यसो गरे हो भन्ने कुरोहरू पछि बुझिएको थियो। तर हामी कर्मचारीहरूलाई के हुँदो रहेछ भने अहिले पनि यसो हेरौँ न, कसैले विदेश जाने किसिमको अलिअलि आशय मात्रै देखाइदियो भने हामी छाँदे फाल हालेर धेरै कुराहरू गर्न तयार हुन्छौँ। पासपोर्ट बनाउने कुरामा चाहिँ अरूलाई नभनिकन त्यसो भन्छौँ नि त। अब बेलायतमा भइदिए भए बेलायत हेर्न पाइन्थ्यो भन्ने हुन्थ्यो। श्रीलङ्का भनेको थियो आफ्नै मुलुक, आफ्नै एरियाको मुलुक भएको हुनाले त्यति इन्करेजमेन्ट चाहिँ नहुँदो रहेछ। जस्ट यो व्यक्तिगत उसको मात्रै कुरा गरेँ मैले। यसरी जब स्रोत र साधनलाई पनि अप्टिमम किसिमबाट फाइदा लिनको निमित्त एफडिआईको कुराहरू आउन थाल्यो, त्यो आइसिदिएपछि यसबाट फाइदा लिने मुलुकहरूमा चाहिँ वास्तवमा चीन एकदम अग्रगण्य उसमा आइराखेको छ। तर त्योभन्दा अगाडि पनि 70 र 80को दशकमा तपाईँ हामीले के सुनेका छौँ भने एसियन टाइगर भनेर इस्ट एसियाका मुलुकहरूलाई त हामीले चाहिँ वास्तवमा थाहा पाएकै हो। वर्ल्डभरि नै उनीहरूको चाहिँ एकदम अपलोड गरिन्थ्यो र त्यहाँबाट हामीले चाहिँ नीति सिक्नुपर्छ, खास गरेर अनुशासन, लेबर मा अनुशासन कायम गर्न सकियो भनेदेखि प्रोडक्टिभिटी हाई हुन्छ भन्ने थियो। त्यसलाई चाहिँ हाइलाइट गरिन्थ्यो। त्यो पनि एउटा समयमा आइसिदिएपछि फेज आउट भएर गएको देखिन्छ। र यो एफडिआईको पुरापुर प्रयोग चाहिँ वास्तवमा चीनले गरिराखेको छ, इन्डिया पनि गरेको छ भन्ने कुरो कताबाट थाहा हुन्छ भने राष्ट्रवादी नीति अनुसार सरकारी कार्यालयहरूमा चाहिँ इन्डियामा एम्बेसेडर कारदेखि अरू चल्न चाहिँ चलाउन दिइँदैन थियो। अनि एकदम लग्जरियस कारहरू त खालि त्यो सिनेमाका कलाकारहरूले मात्रै एफोर्ड गर्न सक्छन्, किनभने ट्यारिफ एकदम हाई छ भनिन्थ्यो। तर अहिले यो ग्लोबलाइजेसनको उसमा आइसिदिएपछि सबै मुलुकबाट कार म्यानुफ्याक्चरिङ प्लान्टहरू इन्डियामा राखिया हुनाले अब ती एम्बेसेडर कारहरू चाहिँ एन्टिक्विटीमा गइरहेछन् र उनीहरूको रेलिक भ्यालु त डेफिनेटली छ, अझै पनि ठुला ठुला मान्छेहरूले त्यही नै प्रयोग गर्नुहुन्छ भन्ने कुराहरू सुनिँदो रहेछ। अब यो ग्लोबलाइजेसनले पारेको असर र त्यहाँ चाहिँ फोरेन इन्भेस्टमेन्टको कुरो पनि आयो। र अब भारतकै कुरा गर्ने हो भनेदेखि त डिफेन्सकै कतिपय क्षेत्रहरूमा पनि 50%भन्दा बढ्ता चाहिँ विदेशी लगानीलाई स्वागत गरिन्छ भन्ने किसिमको कुरोहरू आइराखेको छ भनौँ न। अब त्यो हदको लिबरल पोलिसीले सम्भवतः इन्डियाको चाहिँ इकोनोमिक ग्रोथको लागि पनि प्रोपेल गरिराखेको छ भनेर हामी भन्न सक्छौँ। तर त्यसको तुलनामा चिनको चाहिँ अलिक फास्ट किन रहेछ भने यो हालैको एउटा तथ्याङ्कले के भन्दो रहेछ भने यो 2025को 11 महिनामा चिनको व्यापार ट्रेड सरप्लस $1 ट्रिलियन बराबर भयो भन्छ। त्यो भने चाहिँ 1 लाख अर्ब 10 खर्ब रहेछ भनौँ न, हाम्रो यतापट्टिको गणनाको हिसाबले 10 खर्ब डलर बराबर ट्रेड सरप्लस रहेछ भन्ने कुरो देखिँदो रहेछ। तर यतापट्टि भारततिर भने ट्रेड चाहिँ सरप्लसमा छैन, किनभने हेभी उसमा चाहिँ इन्डस्ट्रियल डेभलपमेन्टको फेजमै रहिराखेका हुनाले कच्चा पदार्थहरू आयात गर्नुपर्ने भएको हुनाले ट्रेड डेफिसिट नै छ भन्ने कुराहरू तथ्य तथ्याङ्कहरूमा देखिँदो रहेछ। अब यी सबै कुराहरू आइसकेपछि चीनले गरेको प्रगतिको विषयलाई लिएर त्यो ट्यारिफकै विषयमा हेर्ने हो भने पनि 50% जस्तो हामी चाहिँ ट्यारिफ लगाउँछौँ भनेर युएसले भन्दैन साथै धेरैजसो वस्तुहरू त कम्पनीहरू पनि वास्तवमा अमेरिकन नै थिए र त्यो वस्तु अल्टिमेट मार्केट पनि वास्तवमा अमेरिका नै हो, त्यसले त असर गर्ने नै भयो, गर्ने भइसकेछ भन्ने भएपछि उनीहरूको आफ्नो नीतिमा चाहिँ केही परिवर्तन लिएर आएर अरू कतिपय थर्ड वर्ल्ड, पहिला पहिला थर्ड वर्ल्ड भनिन्थ्यो, अहिले भनिँदैन, अफ्रिका, ल्याटिन अमेरिकन कन्ट्रीदेखि लिएर अरू एसियन कन्ट्रीहरूमा पनि आफ्नो नीतिलाई चाहिँ अलि उदार बनाएर अगाडि बढिराखेको अवस्था रहेछ। सम्भवतः यिनै कारणले पनि हुनसक्छ र सबैले कुनै पनि परियोजनाबाट म्युचुअल लाभ लिनुपर्छ भन्ने घोषित नीतिको कारणले पनि हुनसक्छ। यो चाहिँ लोकप्रिय बन्दै गइरहेको परिस्थिति छ भन्ने भएपछि युएनमा अहिले एउटा चर्चा के चलिरहेको छ भन्दाखेरि युएन क्याम्पस भनेर चीनमा खोल्ने भन्ने चर्चा परिचर्चा चाहिँ भएको पाइँदो रहेछ। त्यो के को लागि त भन्दाखेरि यो सस्टेनेबल डेभलपमेन्ट गोललाई पुरा गर्नको निमित्त चीनले जुन तदारुकता देखायो त्यसलाई विकासको साथसाथै ग्रिन इकोनोमीमा जुन कन्ट्रिब्युट गरिरहेको छ त्यसले गर्दाखेरि त्यहाँ क्याम्पस भयो भनेदेखि वर्ल्डलाई नै त्यो किसिमको विचारलाई डिसेमिनेट गर्न मद्दत हुन्छ भन्ने अवधारणा हो भन्ने कुरा देखिँदो रहेछ। अब विश्वव्यापी रूपमा यसरी भइसक्दै आएपछि दुई छिमेकी बिच, यस्ता छिमेकीहरूको बिचमा अवस्थित रहेको हाम्रो मुलुकको चाहिँ अब अवस्था के हो त, कसरी हामी अगाडि बढ्नु पर्ला अनि हामीले अनुभव गर्नुपर्ने चाहिँ समस्याहरू के हुन् र अपर्च्युनिटी के हुन् त भन्ने विषयमा अलिकति म प्रकाशमा पार्ने चाहिँ अनुमति माग्छु। सबभन्दा पहिला त के रहेछ भनेदेखि यो जनसङ्ख्याको हिसाबले पनि, भूगोलको हिसाबले पनि र इमर्जिङ कन्ट्रीको रूपमा आइराखेको भनौँ न, दोस्रो सबभन्दा ठुलो र चौथो सबभन्दा ठुलो अर्थतन्त्र भएका मुलुक जे भनिएको छ त्यो ती मुलुकहरूको बिचमा रहेको हाम्रो मुलुक यसै पनि के लाग्छ भनेदेखि यसको यो स्पिल ओभर इफेक्ट भन्छौँ नि हामीले, त्यहाँबाट केही नभए पनि सानोतिनो कुरा सिक्ने अवस्थामा छौँ भने पनि त्यसले हामीलाई बेनिफिट नै दिन्छ भन्ने कुरा एउटा भयो। दोस्रो कुरो हाम्रो यो डेमोग्राफिक डिभिडेन्ड धेरै लामो समयसम्म रहने अवस्थामा छैन भनेर भनिरहँदा त्यसलाई प्रयोग गर्नको निमित्त हामीले उनीहरूबाट पनि सिक्यौँ र हाम्रो मुलुकको वस्तुनिष्ठ परिस्थिति के हो भन्नेलाई आत्मसात गऱ्यौँ भनेदेखि उनीहरूको विकासको क्रम स्तरबाट हामीले फाइदा लिन सक्छौँ भन्ने कुरा दोस्रो भयो। अनि त्यसपछि gain knowledge due to spread of population all over the world. नेपालको जनसङ्ख्या नि अब नचाहेरै भनौँ भने कसरी भन्ने, संसारका कुनै पनि कुनामा कुनै एउटा दुर्घटना घट्यो भने त्यो राम्रो अथवा नराम्रो भनौँ, दुर्घटना राम्रोलाई त नराम्रो नभनौँ। हिजो मात्रै मैले एउटा पढिराखेको थिएँ, अजरबैजानमा एकजना डाक्टर साहब हुनुहुँदो रहेछ, उहाँ त्यहाँको क्याम्पसको डिन भएर काम गरिराख्नु भएको छ भन्ने कुरा आयो। राम्रो पक्ष त्यो हो। तर कतिपय कुराहरूमा कुनै दुर्घटना घट्यो भनेदेखि त्यहाँ नेपाली पनि परेको छ भन्ने सुन्नु पर्दाखेरि नि कति ठाउँमा हामी नेपालीहरू पुगेका रहेछौँ भन्ने कुरा भयो। अब नेगेटिभ पाटो के भने उहाँहरूलाई हामीले देशैमा प्रयोग गर्न सकेनौँ एउटा हो, तर त्यहाँबाट आर्जन गरेको अनुभवलाई हामीले मुलुकमा प्रयोग गर्न सक्ने अवस्था छ भने त त्यो पनि एडभान्टेज हो नि त, त्यो अवस्था पनि रहन सक्छ। र अनि अर्को कुरो, यो हाम्रो मुलुक चाहिँ दुईटा मुलुकहरूको बिचको ट्रान्जिटको रूपमा प्रयोग गर्ने अवस्था आयो भने नि, अध्यक्षज्यूले अघि नै भनिसक्नु भएको छ, यो पछिल्लो चरणमा आएपछि उहाँहरूको रिलेसन एकदम डेभलप हुँदै गइरहेछ, एकदम फ्रेन्डली उसबाट गइरहेको छ। उहाँहरू ब्रिक्सको सदस्य पनि हुनुहुन्छ भन्ने भएपछि कलेक्टिभ रूपमा जानुपर्छ भन्ने एउटा थिङ्किङ जुन आइरहेछ त्यो हाम्रो निमित्त असाध्यै महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ। यी राम्रा कुराको अतिरिक्त थ्रेटहरू पनि छन्। अब थ्रेटहरू भन्दा के भन्दाखेरि हाम्रो यो इकोनोमिक पोलिसी, पोलिटिकल एक प्रकारको अनसेटल्ड पोजिसन र डिफेन्स पोलिसी, यो तिनवटा विषयमा हामी मुलुकभित्रैबाट डिटर्मिन भएर जुनसुकै किसिमको दल र जुनसुकैले सरकार चलाए पनि यसमा फरक आउँदैन है भन्ने निधो गर्न सकेछौँ भनेदेखि मलाई लाग्छ ती सबै किसिमका एडभान्टेजहरू, माथि भनेका एडभान्टेजहरूलाई हामीले एकदम पोजिटिभ किसिमबाट प्रयोग गर्न सक्छौँ भन्ने एउटा कुरा हो। नसकिन्जेललाई जहिले पनि यो थ्रेट किन रहन्छ भनेदेखि ओपन बोर्डर छ, कुन बेला कहाँ के हुने हो र कसो हुने हो थाहै नै छैन। अब 27 घन्टामा शासन बदलियो भन्ने जुन हामीले देखिरहेछौँ, सिकिरहेछौँ, सुनिरहेछौँ नि, म भूकम्पको बेलामा सडनली ओभरनाइट नै 4वटा हेलिकप्टर आएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पार्किङ गरेर बसेको अवस्था पनि थियो। त्यो के भने यो भूकम्पबाट भएको ड्यामेजलाई अब न्यूनीकरण गर्नको निमित्त के रिहेबिलिटेसनको प्रोग्राम अन्तर्गत कसरी जान सकिन्छ भनेर आएको सदाशयतापूर्वक ल्याइएको हो भन्ने कुरा पनि थियो। अब त्यसले एउटा कमजोरी के देखायो भने बोर्डरभित्र त्यसरी प्रवेश गर्दाखेरि नै हाम्रो इन्स्टिट्युसनलाई खबरै हुँदैन भने हामी कति भल्नरेबल रहेछौँ। र अस्तिको घटनाले नि भन्यो नि त, हामीसँग सबै इन्स्टिट्युसनहरू छन् है, सबै त्यो एक प्रकारले भन्ने हो भने त सिटिङ प्राइम मिनिस्टरले के भन्नुभएको थियो भने अघिल्लो दिन मात्रै यहाँ सरकार परिवर्तन हुन्छ भन्ने सपना कसैले नदेखे हुन्छ। त्यस्तो अवस्थामा जुन दुर्घटना हामीले चाहिँ भेट्यौँ नि होइन, यो सबै कुरालाई हेर्ने हो भनेदेखि हामी ज्यादै नै भल्नरेबल रहेछौँ, त्यसलाई सुधार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ वास्तवमा हामीले लिइदिनु भयो। अब यो confidence of nation building not yet हामीमा चाहिँ एकदम उसमा डेभलप भइसकेको रहन्छ भने के भने यो मुलुकमा के हुन्छ, जसले पनि त्यसै भनेका छन्, छोराछोरी जति जम्मै विदेशमा गए कोही पनि नबस्ने भए जे भनिएको छ नि, त्यो कन्फिडेन्स नबन्नु पनि हाम्रो लागि वास्तवमा थ्रेट हो। र खास गरेर यस्तो सफ्ट पावरलाई प्रयोग गरेर त्यसलाई चाहिँ डिसइल्युजन गर्न सक्ने सम्भावना रहन सक्ने पनि एउटा हुन्छ है। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो हाम्रो नेसनल रिसोर्सेसमाथिको सम्भावना देश, सम्भावना भएको देश हो त भनिया छ, तर हाम्रै स्रोत र साधनहरूको विषयमा हामी त्यति साह्रो खबर भइराखेको अवस्था देखिँदो रहन्छ। म उदाहरणको रूपमा के भनौँ भने यो उसमा धादिङमा पनि क्वार्ज नम्बर 1 किसिमको पाइन्छ अरे, तर राज्यको त्यो उसमा छँदै छैन। त्यस्तै उसमा जाजरकोटमा पनि 1 नम्बरको किसिमको क्वार्ज पाइन्छ, त्यसमा पनि हार्नेसिङ गर्ने यताउता गर्ने हाम्रो राज्यको नीति रहेन। अनि एकदम उसमै देखिएको कुरा त यार्सा गुम्बा संसारले मागिरहेछ, त्यसैबाट चिनले चाहिँ म्यानुफ्याक्चरिङ गरेर के के गरेर कति फाइदा लिइरहेछ यहाँबाट इम्पोर्ट गरेर, तर हामी त्यसलाई प्रोसेसिङ गर्ने यताउता गर्ने होमवर्कसम्म पनि गरिराखेका छैनौँ होइन। अब यी सबै कुरालाई हेर्ने हो भनेदेखि पोटेन्सियल भएको देश त रहेछ, तर त्यसलाई हार्नेस गर्नको निमित्त हामी भित्रैबाट एउटा चाहिँ राष्ट्रिय किसिमको नीति बनाएर जान सक्ने अवस्था रहन्छ भने त थ्रेटकै रूपमा रहने भयो नि त। Balancing between two different ideologies and the neighbours. दुईवटा मुलुकहरू अहिले पनि भनौँ सिस्टमको हिसाबले हेर्ने हो भनेदेखि व्यापारको हिसाबले इकोनोमिक डेभलपमेन्टको निमित्त एक ठाउँमा त जम्मा त हुनुभएको छ, तर त्यसलाई गाइड गर्ने प्रिन्सिपल अहिले पनि भन्ने हो भने दक्षिणतिर एउटा छ, उत्तरतिर अर्को छ। यसलाई ब्यालेन्स गर्ने ढङ्गबाट हामी जान सकेनौँ भनेदेखि त्यसले हामीलाई चाहिँ भलो गर्दैन, यो थ्रेटको रूपमा हुन्छ। अब हामीले गर्नुपर्ने कुराहरू के होला त म छोटकरीमा बुँदाको रूपमा पनि भन्छु। एक नम्बरमा मलाई लागेको छ अहिले पनि हामीले एग्रिकल्चरलाई बिर्सिनु हुँदैन। फुड पोलिसीको कुरा, फुड सेक्युरिटीको कुरा त गरिरहेछौँ हामीले, अहिले पनि चामल चाहिँ इन्डियाबाट नल्याएसम्म हामीले खान पाउँदैनौँ भन्ने कुरो त यथार्थ छ नि त। दालकै कुरा गरौँ, एक्सपोर्ट गरेर नेपालबाट एक्सपोर्ट गऱ्यो भनेर उतापट्टिबाट चाहिँ यो एक्सपोर्ट इन्सेन्टिभ भनेर लिने, तर दाल नेपालमै उत्पादन हुँदैन, त्यो एकदम फिबल किसिमको त्यो बोर्डरबाट लिएर आएर त्यसो लाने गरिरहेको छ। भनेपछि एडमिनिस्ट्रेटिभ उसमा इन्क्यापेबिलिटी पनि हाम्रो रहेको छ, त्यो केही कारणले पनि त्यस्तो हुने होला। अनि एग्रो फरेस्ट भन्नाले साथै अघि भने जडीबुटीको कुराहरू त्यसमा आउने भयो। अनि त्यसपछि आएर टुरिज्म, त्यो टुरिज्म भने कसैले पनि बाहिरतिर कपी गरेर पनि ओरिजिनलिटी ल्याउन नसक्ने भएको हुनाले त्यसलाई डेमोन्स्ट्रेट हामीले गर्न सक्ने परिस्थिति रह्यो भने, मैले यसो किन भनिरहेको छु भने अब अर्को पिँढीसम्म त हाम्रो लुम्बिनी पनि हाम्रो रहँदैन कि, किनभने नक्कली लुम्बिनी तयार हुँदैछ भन्ने आएछ नि त। अनि यसलाई मनन गरेर हल्ला गर्न नि परेन, क्वाइटली हाम्रा आफ्ना ऊ चाहिँ कसरी बिल्डअप गर्दै जाने हो त्यसमा हेर्नुपर्ने भयो। अनि त्यसपछि आएपछि यो इन्फर्मेसन टेक्नोलोजी, यो इन्फर्मेसन टेक्नोलोजी नजानिदो ढङ्गबाट एक प्रकारले रेभोल्युसनाइज भएर गइराखेको कुरा यो एउटा चाहिँ संस्थाले गरेको अध्ययनअनुसार $551 मिलियन चाहिँ 2022मा हामीले सर्भिसेसहरू चाहिँ एक्सपोर्ट गरेका रहेछौँ भन्नुभयो। राज्यको नीति पनि छैन, तर स्वस्फूर्त रूपले निजी क्षेत्रले गरेको कुरा रहेछ र त्यो एकदम बढेर गइराखेको छ भन्ने भएपछि यसलाई हामीले चाहिँ ध्यान दिनुपर्ने अवस्था पनि रह्यो। त्यसपछि आएछ वाटर र सोलर पावरको विषयमा पनि हामीले ध्यान दिनै पर्ने हुन्छ। मैले वाटरलाई चाहिँ किन धेरै पछि राखिराख्यो भने अहिले त भन्छन् जलस्रोतलाई हामीले ध्यान दिन सकेनौँ भने हुँदैन भनिन्छ, तर यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि भल्नरेबिलिटी त्यहाँ छ। एक्सपोर्ट गरेर हामी धनी हुन्छौँ भन्ने कुरा त्यसमा संलग्न भएका उसले मतलब विज्ञहरूले भन्दा रहन्छन्। हाम्रो कन्जम्सनको निमित्त हाम्रा डे टु डे लाइफमा बिजुली प्रयोग गर्ने दिशामा हामी अगाडि बढौँ, नेचुरल रिसोर्सलाई प्रयोग गर्नको निमित्त पनि बिजुलीलाई प्रयोग गरौँ र ग्रिन इकोनोमीलाई डेभलप गर्नको निमित्त सोलर इनर्जीको निमित्त पनि जाउँ भन्ने कुराहरू आयो। र अनि अर्को कुरा चाहिँ एजुकेसन र टेक्नोलोजी सबभन्दा मस्ट, यो एक नम्बरमा माथि हुँदाहुँदै पनि यसलाई हामीले अन्डरमाइन गर्न सकिन्न। किन भने डेमोग्राफिक डिभिडेन्ड भनेर हामीले भन्छौँ भने त्यही किसिमको शिक्षा दिएर उहाँहरूलाई पनि तयार गर्न सकिएन भनेदेखि त काम छैन नि। अहिले जस्तो मास स्केलमा मसल बेच्नेदेखि अरू काम हुन सक्ने अवस्था रहेन। त्यस कारणले यी अपर्च्युनिटीहरू र थ्रेटको बिचमा हामीले आफूलाई सुधार गरेर लिएर गएर राष्ट्रको निर्माणको उसमा चाहिँ डेडिकेटेड भएर जान सक्ने अवस्था रह्यो भनेदेखि हाम्रो राष्ट्र पनि बच्न सक्छ। होइन भने झन्डा र नागरिकता पनि खोज्दै हिँड्नुपर्ने अवस्था आउँछ कि भन्ने डर छ। म यिनै कुरा राख्दै यहाँहरूसँग बिदा हुन्छु।